आज म तपाईलाई बीएड सेकेन्ड इयरको यो नेपाली कविता र काव्य भन्ने यो सब्जेक्टको आज म तपाईलाई क्वेसन सेट यो 3 सेयर गर्न गइरहेको छु। अघिल्लो भिडियोहरूमा जसरी नै यसमा पनि प्रत्येक एकाइबाट चाहिँ क्वेसनहरू चाहिँ रहेको छ। तपाईले यो प्र्याक्टिस गर्न सक्नुहुन्छ। एक एक गरेर तपाईले चाहिँ प्र्याक्टिस गर्नुभयो भने सबै एकाइहरू तपाईलाई चाहिँ रिभाइज हुन्छ। तपाईले चाहिँ यो क्वेसनको एन्सर लेख्नको निम्ति, प्र्याक्टिस गर्नको निम्ति पहिला सुरुमा चाहिँ यो क्वेसन पहिला सुरुमा पढ्नुहोस् र त्यो क्वेसनको एन्सर तपाईले लेख्न आउँछ कि आउँदैन, आउँदैन भने तपाईले चाहिँ अनि आफ्नो नोटबुकहरूबाट, कोर्स बुकहरूबाट त्यहाँबाट चाहिँ मेन मेन कुराहरू याद गर्नुहोस् र याद गरेर अनि यो कुराहरू तपाईँ यो क्वेसनको एन्सरहरू तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यसरी लेख्नुभयो भने तपाईँले चाहिँ क्वेसनको एन्सरहरू तपाईँलाई याद पनि हुन्छ र तपाईँलाई चाहिँ प्र्याक्टिस पनि हुन्छ। यो तरिकाले तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँनिर एक एक गरेर म यो पढेर म तपाईँलाई चाहिँ सुनाउने छु। एक नम्बरमा यहाँ क्वेसन रहेको छ, कविताका रूपहरूको चर्चा गर्नुहोस्। 2 नम्बर, बालकृष्ण समका काव्यगत प्रवृत्तिहरू लेख्नुहोस्। 3 नम्बर, फर्सीको जरा कविताको विश्लेषण गर्नुहोस्। 4 नम्बर, नेपाली गीत गजलको विकासक्रमको सविस्तार चर्चा गर्नुहोस्। 5 नम्बर, जुनतारा बालकाव्यको सन्देश लेख्नुहोस्। 6 नम्बर, खण्डकाव्य र लामो कविताका बीचको भिन्नतालाई केलाउनुहोस्। 7 नम्बर, ऋतुविचार खण्डकाव्यलाई खण्डकाव्यात्मक तत्त्वका आधारमा विश्लेषण गर्नुहोस्। 8 नम्बर, कुञ्जिनी खण्डकाव्यको पात्रहरूको चरित्र चित्रण गर्नुहोस्। 9 नम्बर, राजेश्वरी खण्डकाव्यमा के कस्ता प्रकृति चित्रण गरिएको छ चर्चा गर्नुहोस्। 10 नम्बर, सिमसारका राजदूत लामो कविताको पात्र विधानको पात्रहरूको चर्चा चरित्र चित्रण गर्नुहोस्। 11 नम्बर, प्राथमिककालीन नेपाली महाकाव्यका प्रमुख प्रवृत्तिहरूको चर्चा गर्नुहोस्। 12 नम्बर, मानव महाकाव्यको पात्र मोहनको चरित्र चित्रण गर्नुहोस्। 13 नम्बर, सुलोचना महाकाव्यको कथानकको चर्चा गर्नुहोस्। यो चाहिँ 13वटा क्वेसनहरू चाहिँ रहेको थियो। तपाईँले चाहिँ यो एक एक गरेर यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरूको पनि म तपाईँलाई यसरी नै भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।